सुपर प्रिटी भएर आएको।
दिदी पुगेन पुगेन। Hello everyone, welcome to my vlog. I hope हजुर सबजना सन्चै हुन्छ होला अनि म पनि एकदम ठिक छु। अनि हिजो तपाईँहरूले मेहेन्दीको भ्लग आज हेरिहाल्नुभयो होला। अनि म चाहिँ यहाँनिर मन्दिरमा आएको छु, यहाँ भरे पार्टी हुने ठाउँमा। यहाँनिर चाहिँ यत्तिको डेकोरेटहरू हुँदैछ अनि यहाँ सुजन आउँदैछ। अब भित्र चाहिँ नपस्ने किनभने म चाहिँ मेकअप गर्नुको लागि ज्योत्सना दिदीकोमा जानु लागेको। मैले यहाँ दिदी सरलाई भेटिसकेको छु। यहाँ म चाहिँ साडी मिलाउन आएको थिएँ अनि सर यहाँ हुनुहुन्छ। ह्याप्पी बर्थडे सर, साथी सरको आज बर्थडे हो। हेलो एभ्री वान, म चाहिँ रेडी भएर आइसकिसकेँ। अनि यहाँनिर मेरो भाइहरू छ, भाइहरू पो ओभर मभन्दा ह्यान्डसम ह्यान्डसम देखिरहेको छ। ओ my God. अनि बहिनी सानो कान्छी अनि बहिनी, बहिनीको हो
उहाँलाई सब्सक्राइब नगरिदिनु होला। मेरो बहिनी चाहना, मेरो बहिनी, मेरो
ए बहिनी। ल हेलो। अब हामी बिहेको माहौल देखाउँछौँ, एकदम धेरै बिजी छौँ हामी।
जगलले मलाई यहाँ झोला झोला झम्टाएर
अनि सानो फुच्चे यहाँनिर छ, मेरो साथी भित्र छ। अब म मेरो साथीहरू अनि अरूहरू बेहुली दिदीहरूलाई पनि देखाउँछु। Let's go.
ल हिँड्नु।
हामी छिरिसक्यौँ। वाह, मेरो साथी यत्तिको राम्री भएर आइसकेको छ। अनि यहाँ दाई हुनुहुन्छ। अनि अब अहिले कहाँ गएको दिदी?
हजुर, बेहुला ल्याउनुलाई।
ए
बाबा आएको
र यसमा चाहिँ मलाई ज्योत्सना दिदीले मेकअप गरिदिनु भएको हो।
होइन, निकालेर निकालेर हो नि, निकालेर
निकालेर, यहाँ निकालेर चाहिँ वाउ, ताली, welcome Dharan.
मिलाउनुहुन्छ होला नि त लुगा।
कति राम्रो देख्नु भएको है।
रेन्दीलाई कस्तो देखिरहेको छ, देखेको तिमीले? कस्तो राम्रो
गणहरूको पूर्वनिर्धारित कार्यक्रम अनुसार देवी सौभाग्यवती दिदी आयुष्मती दिदी। ल।
ताली।
हात समात्यो भेनाको हात समात्यो तपाईँले ल्याउनु पर्छ। तिमी ओढाउ, तिमी हात समातेर आऊ न। अगाडि हिँड्नु न, अगाडि।
ए बेहुली ल्याइसक्यो?
ननिभाइकन।
बेहुला चाहिँ उता होला नि।
वाउ दिदी यति राम्रो देखिनु भएको छ।
खै हाम्रो गुरुबा, गुरुबालाई बोलाऊ। खोइ गुरुबा? आउनु पर्यो नि त, न्युरो
मेरो भिडियो आयो, माथिबाट झरेको भिडियो आयो। हाल्नु आज हाल्नुमै रहेछ, के हाल्नु त हाल्नु।
हुन्छ नि, बस्नु पनि पर्छ नि त।
यस्तो हुन्छ।
यस्तो हुन्छ नि।
अच्छा।
हरि ओम हरि ओम हरि ओम हरि ओम। यसलाई टोपी छकाउँदैन देवता अब फुल लगाइदेऊ नानी टुप्पामा, पुष्प टोपीमा फुल लगाइदेऊ नानी। पुष्पम श्री लक्ष्मी बडा नचे देवता। अब मालालाई पूजा गर नानी। ओ माल्या दिने सुगा देवता उता माला माल्या सुगा दुइटै मालालाई है पूजा फुल राखिदेऊ नानी। पुष्पम श्री लक्ष्मी बडा नचे भन्दा देवता। ओम। अब कुशको टुङ्गाले दुइटै माला छुने नानी। अद्य पूर्व सङ्कल्प उच्चारण मौका देवता उत्पन्न सिंहरतिका देवी म स्वयंवर विधि कर्मसी।
बस्नु।
आउँदैछ।
हुँदैछ नि त।
ल लु, दाहिने हातको कान्छी औँलो अथवा यो साइज दिनुहोस् है, कुन औँलामा हुन्छ त्यही औँलामा है। ओ देवता मन्ता सन्तु देवता मन्ता सन्तु सर्व देवता सन्तु
हुँदैन भएन।
अझै मजाले लगाइदिनु न, अलिकति सारेर।
अझै मजाले लगाइदिनु।
अलिकति अहिले भरेपछि रुवा लाएर गर्दा हुन्छ घरमा गएपछि
हुन्छ के हुन्छ, कामेर हो क्या, नअत्ताउनु न।
हो। बेलमारो लगाइसक्छ नि।
ताली
ओ मङ्गल भगवान् विष्णु मङ्गल गर्दछ मङ्गल पुण्डरीकाक्ष देवता
ताली।
अब नमस्कार गर परे भन्नु। लु अब बेहुलालाई टीको लगाइदिने, पहिले बेहुलीलाई टीको लगाइदिनुपर्छ। ओ देवता मन्ता देवता देवता मन्ता देवता पैवता नमो देवता गो।
सानो चिटिक्क परेको टिका
अब फुल लगाइदिने, शिरमा फुल लगाइदिने।
भयो भयो। फोटोसुट खिचेको
देवता लु अब माला लगाइदिने। अब मन्ता देवता
भयो, हुन्छ
लु अब माला लगाइदिनुहोस्। अब माल्या दिने सुगन देवता देव है मङ्गल भगवान् विष्णु मङ्गल गर्दा मङ्गल पुण्य मङ्गल तनुहारी लु लगाइदिनुहोस्। मङ्गल देव देवता लु। अब हामी फोटो सेसनतिर जाउँ। लु राखिदिनुहोस् बाबु। ल अब फोटो सेसनमा जाउँ, फोटो खिचाउनु जान्छु।
देखियो नि त अलिक पर्दा।
फोटो सेसनमा जाउँ। देवता सन्तु सभा हेर्दै बुद्धि देवता नमस्ते देव नानी। अब ओ साइकल देव स्वामन्त राख्नुहोस् बाबु भुइँमा।
बसिहाल्यो।
यहाँ हेर्नु त। अब दुवैजनाले यता यता क्यामेरामा हेर्नुहोस् त।
वा कस्तो
अब यहाँ ल, यहाँ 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 क्या
दिदी माला समाउनु न।
माला समाउनु अरे क्या आन्टी?
हेर्नुहोस्।
हस् हजुर, के गर्ने
जन्ती पर्ने अझ सबैले बाम भन्नु है।
हेलो?
जन्ती जन्ती पर्छ।
टलक्क टल्को। हेलो, सबभन्दा राम्रो त मेरो साथीलाई मात्रै देखेको छु मैले।
लुगाएको मात्रै, एउटा लुगाएको पनि जन्ती पर्दिनुपर्छ।
स्माइल।
बेहुली बेहुली।
हल्का फिजाउनु त त्यो चुन्री।
क्यामेराम्यान दाइ यत्तिको चाहिँ हुनु पर्यो है।
एकअर्कालाई हेर्नुहोस् त। स्माइल। यहाँ हेर्नु त।
क्यामेरा बाइक उता नहेर्नु है।
बेहुलीको बुहारीलाई गाह्रो छ मिलाएको, मिलाइछ बेहुलीको लुगा।
होइन
आज त ओभर ह्याप्पीवालामा है भन्दैछ होइन।
ओइ कलस बोकेको होइन।
निशा कार्की
पहिले जिउ अगाडि अनि
पर्स्यो सबैले पर्स्यो।
बाबु नाङ्गो ठोकिन्छ कि त यता सपोर्ट गरिदिएर बाबु।
अलिक यता सार्दा हुन्छ त।
नाम नभएको भाइ आएछ फाइनल्ली।
होइन आइज बाबु त देवता पहिले खाम माला देवता
माथि होला।
खाम देउता बाबु पहिले झट्टै। हजुर देवता देवता यो पनि समाइदिनु, राखिदिनु। देवता त्यो जुत्तो पनि यसो दिनु समाइदिनु।
खोलेर यहाँ टेक्नु न, टेक्नु खोलेर।
ल
ए
भयो भयो,
अब लुकायो।
होइन अब पहिला पूजा गर, हात यसो गर्नु, पहिला पूजा गर्दा हुन्छ नि। ओ शिर भाउ देवता देवता ओ छातीमा हेर त ओ देवता
यहाँ हुन्छ मेरो प्यारी दिदी बेहुली, कति राम्रो देखेको छ कसम। अघि त भिडभाड भएर मैले तपाईँको तारिफ गर्नु पाइनँ। I love you मेरो दिदी। भयो, यता हेर्नु। यहाँ त गोलगप्पा पनि रहेछ, पानीपुरी लभर भयो मोटी। एक्लै खाँदैछ होइन?
मैले एक बाबुजीले
एक्लै खाँदैछ होइन, मलाई पनि बोलाएन होइन। कस्तो छ पानीपुरी है? कस्तो छ पानीपुरी? स्न्याक्समा चाहिँ यस्तो खानेकुरा रहेको छ। अब यहाँ बेहुला बेहुलीलाई खाना खुवाउने, यहाँ अरूहरू पनि खाँदै हुनुहुन्छ।
पनिर, आलुदम, कटहर, अचार अनि यहाँनिर के पो यो रसबरी अनि जेरी। कता कसको लागि पसिदिएको? कसको लागि पसिदिएको? बेहुलीको लागि। वाउ, बेहुली दिदी हाँस्दै हाँस्दै खुवाइदिनु, हाँस्दै हाँस्दै। बेहुला बेहुलीले एकछिन खाइन्जेल अब हामी फोटोसुट गर्छौँ, होइन दाइ? होइन दिदी? दिदी।
अब नानीहरू
आमामामा, कोहरू आयो? कोहरू आयो? कोहरू आयो? आमामामा, ओइ पटु,
पुड्की मुसा।
हजुर, अहिले हुनु न, बस्नु बस, बेला तल हुन्छ, खाना खाँदै हुन्छ।
मन्दिर गएर धुन है ज्वाइँको छोरीको दाजुलाई हो। गोली भए त बुवा त कति बाटो कति बाटो हो। त्यो गोली मात्रै छैन, कहिले आएको भन्नु कस्तो भन्नु गएर बिहानै सोध्नु पर्ने नि त बुढीले। त्यो त मलाई नभन्नु, बेहुलीको गाउँमा भन्नु बेहुली।
फुल्ने जुत्ता हुन्छ, फुल्ने।
अब दाजु
बस्नु न हजुर, बुढो मान्छेले त तपाईँले बुढाबुढीलाई हामी धेरै एकछिन बस्यो भने हुन्थ्यो होला, होइन? एकछिन बसेर उठ्दा नि हुन्थ्यो होला भनेको मैले त। अब
अलि खानु है पानी त एक गुड्की जान बा।
ओइ
काका तपाईँ कार्की हो? काइलाको छोरो जेठो त म हो। म हो। तपाईँको बस्ने त होइन? तपाईँ कहाँनिर
सानो भन्छ नि ल।
सानोमा हाम्रो सिलीकोटेकोदेखि कता?
मै नि त। अलिकति एकछिन डिस्टर्ब नगरिदिनु न भाउजू, एकछिन मलाई कति गाह्रो हुन्छ क्या। भयो भन्न भयो।
ए ए मलाई देखाउ न तिम्रो।
पानीपुरीमा डिउ हालेर डिउ हालेर खान्छ अरे, लु खा त डिउ हालेर।
ल ओ यता देखा न।
दिएन त।
पुर्की।
यो पानीपुरीमा डिउ हालेर खाने मान्छे चाहिँ पहिलोचोटि देख्दैछु म।
लभली फेस।
छ्या ल
ओ यता देखाउ न। म चाहिँ को अरे भन्नु त?
मेरो भाइ ह्यान्डसम वान,
ह्यान्डसम केटा 1 2 3।
हामी त यतिकै खाने हो।
अनि
यत्तिकै हेल्पफुल छ है मेरो भाइ चाहिँ। आमामा भ्याइ नभ्याइ भएपछि कुन कमला के गर्यो, कमला के गर्यो है? ए म त डिउ लभर हो फेरि एक मात्र म।
ल।
Thank you. म चाहिँ यहाँनिर फोटो खिच्न आएको। मेरो लुक्स अझसम्म मेरो गालाको लाली गएको छैन। अहिले तपाईँलाई गाली गर्नु होला फेरि।
देवता देवता देवता
होइन, अलिक तानिदिनु न।
बाबु यो पर्खिने लगाउनु अब हजुर दिदी
उता मण्डपमा हिँड्नु।
हौ
टाढा तान्ने कति हो?
एकछिनमा ल भाइ भन्छु, तिमी यतै वरिपरि बस नि।
ए मलाई बोलाउनु नि फेरि।
अहिले धुवै धुवामा
त्यो बाल्नु नि मिल्छ नि।
बाल्छन् अहिले, तर धुवाले बिगार्छ नि त सबै।
मिस्टी पनि आइसकेको छ, ढिली कुमारी म भन्दा राम्रो देखेको छ। अनि यहाँनिर चाहिँ भेना हुनुहुन्छ। अब ड्रेस चेन्ज गर्नुको लागि यहाँ माथि आएको। दिदी पनि यहाँ माथि बेहुलाले दिनुभएको लुगा लगाउन आउनुभएको छ, म देखाउँछु। ड्रेस चेन्ज गर्ने कार्यक्रम हुँदैछ यहाँनिर।
रेडी भएर आइसक्नुभयो हाम्रो दिदी र भेना। बेहुली र बेहुला ड्रेस चेन्ज गरेर आइसक्नु भएको छ। केटा र केटीको तर्फबाट दिएको लुगा लगाएर अब फेरि कार्य सुरु हुन्छ। ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ। हामीलाई चाहिँ एकदम धेरै भोक लागेको अवस्था, अनि हामी चाहिँ केही खानको लागि अब किचनतर्फ जान्छौँ अनि हामी खान्छौँ पनि। अनि यहाँनिर हुन्छ भाउजू, हेलो हेलो। अनि यहाँ चाहिँ हिन्दू कल्चर अनुसार एकदम इन्ट्रेस्टिङ गेम हुन गइरहेको छ। दिदी भेनामा दही कसले छिटो खुवाउने, यानि कि जुठो होइन, कसले छिटो खुवाउनु सक्छ भन्ने गेम खेलाउनु गइरहनु भएको छ। बाहुन बाजेले अब गो भनेपछि उहाँहरूले एकअर्कालाई खुवाउनुहुन्छ अनि हाम्रो भेनाले जित्नु पनि हुन्छ। भेना एकदम हँसिलो मुहारमा जिति पनि सक्नुभयो। ठुलो भएर बिहे नगर्ने?
म भोलि पनि बिहे गर्छु। म भोलि पर्सि ठुलो भएर चाहिँ बिहा गर्छु।
हुँदैछ अनि त्यही भएर नआएको क्या। ताली ताली त पड्काउनु।
Big fan man.
Thank you so much.
तपाईँको हाम्रो घरबाट 10वटा सब्सक्राइबर छ।
दिदी डह्रो पैसा माग्ने है। नै नै नै, अझै अझै दिदी, अझै दिदी, हात माथि गर्नु, हात माथि। दिदी माग्नु न, माग्नु, माग्नु, अझै दिदी, दिदी छिटो, दिदी माथि हात गर्नु, पुगेन भन्नु। दिदी पुगेन भन्नु, पुगेन, छैन दिदी, छैन। बिचरा गर्मी भइसक्यो। दिदी पुगेन है, पुगेन। अब होइन, आफै उठाउनु भयो। बोक लु है, कतिको? 1 2 3 गो। एकछिन है, जेनिस। अलिक अगाडि तान, अलिक अगाडि। आमा।
Hi guys, welcome back to Nisha दिदीको च्यानल। भ्लगमा आइन्छ नि फेरि। हामी चाहिँ अहिले बिहेमा छौँ। म चाहिँ यहाँ फोटोग्राफर लागिरहेछ।
हाम्रो बिहे पनि सकियो, अन्तिम अन्तिममा, अन्तिम अन्तिमको झर्की अरे।
हाम्रो बिहे होइन, दिदीको बिहे पनि सक्यो भन्न खोजेको।
अब हाम्रै घरको नि त, त्यही भएर।
गाइज, पछाडि बिहे हुँदैछ।
अब हाम्रो बिहे पनि बेहुली पनि जानुहुन्छ।
I miss you sister.
दिएको जुत्ता हो, के गरेको दिएको भन्छ, म लगाइहाल्छु।
के गरेको दिदी त अनि टिका लगाइदियो।
कसरी दिने हो त? टिका लगाइदिने हो?
सकेको र?
कोही नि
सकेको बाँकी छ।
सालीले भेनाको जुत्ता लुगाउने चलन जस्तै रहेछ। अनि त्यसपछि अब पछि दिने बेलामा चाहिँ केही कुरा लिएपछि मात्रै दिने चलन रहेछ। अनि अब हामीले पनि त्यो कुरा पालना गरेको नियम। अब
हामीलाई पनि केही दिनुहोस् अनि हामी दिन्छौँ।
हजुर
यसो भन न, हाम्रो दिदीलाई माया गर्नु होला सधैँभरि, माया त हामीलाई केही चाहिँदैन भन न। यस्तो मिलाएर बोल्ने मान्छेलाई
हामीलाई पनि चाहिन्छ। दिदीलाई त माया तपाईँले गर्नु नै हुन्छ, थाहा भयो, थाहा छ, अझै धेरै गर्नु होला।
होइन, अझै धेरै हामीलाई केही चाहिँदैन, त्यति भए पुग्छ।
ए तर हजुरलाई केही दिन मन छ भने हामी नाइ चाहिँ भन्दिनँ। अब
अझै
क्युआर पनि छ।
भेना साह्रै त्यो त थोरै भयो।
हुँदैन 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 हुँदैन।
भेना यहाँ त सक्स पनि छ, जुत्ता पनि छ।
हेर्नु, हामीले यति हाम्रो कान्छी दिदी सबैभन्दा प्यारी दिदी दिँदैछौँ, अनि यसरी त कहाँ भयो त नि?
किन ए टाटा
होइन होइन होइन।
भयो भयो भूमिका भयो भयो दिदी।
जुत्ता लुकाएको के भयो नि?
बाँध्नु।
एउटा फाउ हालिदिन्छु मैले, ल
भेना यस्तो मिठो हाँस्नु भएको छ। देऊ कान्छी देऊ, ताली पड्काइदिनु होला।
जुत्ताको साथ मोजा फ्री भनेर दिनु।
ताली हामीले दियौँ है, जुत्ता हामीले दियौँ।
ल, धन्यवाद तालीहरूमा।
ल राम्रोसँगले लगाउनु होला भन न कान्छी।
भयो।
बिस्तारै लाउनु होला, निकै बेर राख।
हातमा
अब चाहिँ ग्रुप फोटो। आमा सरताको फेस।
गाइस, अब बेहुली लानु आँट्यो, इमोसनल मोमेन्ट। निजा ए गर न।
रुँदिनँ त म, रुनु छोडिसकेको।
अहिले हेर्नुपर्छ एकछिनमा रुन्नुहुन्छ कि हुँदैन भनेर।
त्यही त कहाँ हामी रक हामी ढुङ्गाबाट बनेको मान्छे। ल 5 मिनटपछि सो देखिन्छ कसो।
ज्वाइँ ठिक छ त।
आमा यो पक्रिदिन्छ, म तिमीलाई दिइहाल्छु।
एकचोटि मात्रै हो, तिनचोटि होइन, एकचोटि मात्रै हो।
अहे बिस्तारै भेनालाई।
बेहुली दिदीलाई पनि सबैजनाले आँखा रसिलो बनाएर बिदाई गरिसक्नु भइसक्यो। बेहुली गइसकेपछि सबको हालत यस्तो छ, सबैले मिलेर यहाँ सामान यहाँ ओसारिसकेर यत्रो सामान उब्रेको छ। अनि यहाँनिर सामान सबै यहाँ सामान घर लानुको लागि रेडी हुँदैछ। धेरै सामान उब्रेको छ यहाँनिर। अहिले चाहिँ ड्रेस चेन्ज गरिसकेको छ।
ओइ पछा दाइ, म चाहिँ अब फेरि प्रिटी भएर आएको छु। अघि पनि प्रिटी थियो, अब सुपर प्रिटी भएर आएको।
ए अघि मच, अहिले त मच भयो अरे।
अहिले look at my
रेन्दी चाहिँ कसरी जाँदै होला नि?
रेन दिदी पनि मजाले जाँदै हुन्छ होला। अब भेना हँसिलो हुनुहुन्थ्यो, सायद हाँसाउँदै लानु हुँदैछ कि। हाँस्नु चाहिँ ओभर मजाले हाँस्नु हुँदो रहेछ। अब चाहिँ हामी घर जाने।
कसलाई चाहिन्छ भने भन्नु,
मलाई दिनु न।
तपाईँको बिहामा दिन्छु ल।
अब म भिडियो क्लोज गर्छु। भिडियो के कस्तो भयो कमेन्ट गर्न नभुल्नु होला। अनि हाम्रो दिदीलाई ह्याप्पी म्यारिड लाइफ भन्न पनि नभुल्नु होला। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बिचरा भाइ, बाई बाई।